बाल दिवसको अवसर पारेर भक्तपुर क्यान्सर अस्पतालले 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निःशुल्क सेवाको औपचारिक सुरुवात गरेको छ। कार्तिक 11 गते मन्त्रीस्तरीय निर्णय पारित भएसँगै क्यान्सर पीडित 14 वर्ष मुनिका बालबालिकाको उपचार सेवा निःशुल्क गरिएको छ। मंसिर 1 गतेबाट नै भक्तपुर क्यान्सर अस्पतालले निःशुल्क सेवा गरे तापनि औपचारिक जानकारी दिनका लागि बाल दिवसको अवसर पारेर औपचारिक सेवा सुरु गरेको हो। भक्तपुर क्यान्सर अस्पतालमा वार्षिक 80 देखि 100 नयाँ बाल क्यान्सरका बिरामी देखिने गरेको छ। साथै हाल 100 भन्दा बढी क्यान्सर पीडित बालबालिका अस्पतालमा उपचाररत छन्। कतिपय क्यान्सर पीडित बालबालिका उपचार खर्चका कारण उपचारको दायरासम्म आउन नसके पनि अब निःशुल्क उपचार सुरु भएसँगै यस्ता बिरामी पनि उपचारको दायरासम्म पुग्ने भक्तपुर क्यान्सर अस्पतालको भनाइ छ।
यसमा चाहिँ हाम्रो अस्पतालमा उपलब्ध भएका सम्पूर्ण सेवाहरू चाहिँ निःशुल्क रूपमा पाउनुहुनेछ, जस्तै CT scan, lab test, bed भर्ना, आइसियु लगायत सम्पूर्ण सर्भिसहरू चाहिँ निःशुल्क रूपमा प्राप्त गर्न सक्नुहुनेछ। यो क्यान्सरको उपचारमा चाहिँ कहिलेकाहीँ बिरामीहरूको महिनौँ वर्षौँसम्म पनि उपचार चल्न सक्ने हुँदा भर्ना नभएका बेलामा पनि बस्ने खाने समस्या चाहिँ बाहिरबाट आएका बिरामीहरूलाई ठुलो समस्याको रूपमा देखिएको छ र त्यसको लागि विभिन्न सहयोगी संस्थाहरूले खाने बस्ने ठाउँको व्यवस्था पनि गरिराख्नु भएको छ।
सरकारले भक्तपुर क्यान्सर अस्पताल, महाराजगञ्ज स्थित कान्ति बाल अस्पताल तथा बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल चितवन गरी 3 अस्पतालमा निःशुल्क क्यान्सर उपचारको व्यवस्था गरेको छ। साथै अस्पतालले प्रदान गर्ने सबै स्वास्थ्य उपचारका साथै बाल क्यान्सर उपचारका लागि आवश्यक पर्ने 35 प्रकारका औषधि समेत निःशुल्क प्रदान गरिनेछ। साथै 35 प्रकारका औषधि बाहेक आवश्यक पर्ने औषधि पनि निःशुल्क प्रदान गर्नका लागि स्वास्थ्य मन्त्रालयले पहल गरिरहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलले बताएका छन्।
त्यसपछि पनि डब्ल्युएचओले निःशुल्क दिने औषधि बाहेक केही औषधिको दायित्व हुन सक्छ। त्यसमा क्यान्सरको क्षेत्रमा सहयोग गर्दै आएका गैर सरकारी संस्थाहरूसँग हामीले चाहिँ समन्वय बढाएका छौँ। उहाँहरूलाई यो यो औषधि हामीलाई नपुग भयो, तपाईँहरूले अब उपचारमा जुन योगदान गरिरहनु भएको थियो त्यो योगदान गर्न नपर्ने भयो, अब तपाईँहरूले यी बाँकी औषधिहरू उपलब्ध गराइदिन चाहिँ पर्ने भयो भनेर हामीले उहाँहरूलाई अनुरोध गर्नेछौँ।
नेपालमा कुल मृत्युमध्ये 31% नसर्ने रोगको कारण हुने गर्दछ। साथै तीमध्ये 11%को क्यान्सर रोगका कारण ज्यान जाने गरेको सरकारी तथ्याङ्क छ। त्यस्तै नेपालमा हरेक वर्ष 1500 बालबालिकामा क्यान्सर देखिने गरेको छ। तीमध्ये 30 देखि 40% बालबालिका मात्र उपचारको दायरामा पुग्ने गरेका छन्। यसरी सबै क्यान्सर पीडित बालबालिका उपचारको दायरासम्म नपुग्नुको कारण आर्थिक अवस्था नै देखिन्छ। त्यसैले सरकारले 14 वर्ष मुनिका बालबालिकालाई निःशुल्क उपचार तथा औषधि प्रदान गर्ने भनेसँगै उपचारको दायरामा नआएका बालबालिकालाई उपचारको दायरामा ल्याउन निःशुल्क औषधि उपचारले सहयोग पुग्ने अपेक्षा समेत गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।